मलाई सबभन्दा मन परेको कविता छ पिन्जराको सुगा। बालक बाबु र दिजसुको नाम हुममा परेको छु पिन्जरामा, मकनारे सुख शान्ति र छैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनको एक कुनामा, कोशी त पोखु मनको बह गर्दै पिन्जरामा म विलाप। हरिय वनका शीतल छाया बान्धवसँगको मोह र माया, डुल्नु फिरनु फलफुल खाई सपना बिच भो हाय मलाई। पृथ्वी तलमा एउटासम्म मानिस जीवित रहँदासम्म, तुच्छ सुगाको जन्म नदेऊ दिन दियालो बिन्ती ल्याऊ। यसरी मैले विद्यार्थी भाइ बहिनीहरूलाई आकर्षण गरेर कक्षा सुरु गर्थेँ। र उहाँसँग त भेटमा मैले एउटा कविताको शीर्षक छ सत्य सन्देश पनि मैले लेखनाथजीले लेखेको उहाँप्रति म आभारी छु र उहाँका कविता देखेपछि म कण्ठ गरिहालेँ। मैले यहाँ पढेको लेखेको छैन, कण्ठै छ। सत्य सन्देशमा भनिएको छ, कालो मन्दाकिनीको जल जल निधिको मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक शरचन्द्रको क्रान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्ब दुर्भाव कालो, आफ्नो मनमा नराम्रो छ भने सबै नराम्रो देखिन्छ भन्ने छ। त्यस्तै फेरि।